तर उनीहरूलाई चाहिँ हामी कार्ड दिन्छौँ। अब कार्ड आईडी कार्ड दिन्छौँ यहाँ। अनि जुन चाहिँ बाहिरको काम गर्ने आईडी कार्ड लगाएको छैन भने कान पक्रेर रम्फू पार गरिदियो, त्यो चाहिँ इलिगल हो, त्यो चाहिँ बुझ्नुभयो। अब यहाँ काम गर्नेले पनि आईडी कार्ड ट्याक्क भेट्नुपर्छ। काममा आउँदा घरमा ठिक छ राख, काममा आउने बित्तिकै आईडी कार्ड लगा। हाम्रो जसरी मेन्टोबोङमा आउँछ, अब हाम्रो कन्ट्र्याक्टर ल्याउँछ, मैले त ल्याएको होइन, सबै छ मेरो पर्दा फेर्ने, मेरो पलङ फेर्ने, मेरो सबै फेर्ने त बाहिरको पो छ। ओहो, अब उसले जे गरे पनि लान्न हुन्छ, मलाई छुरी रोप्दा पनि भयो, मलाई जे गर्दा पनि भयो, कुनै पनि के गर्दा पनि हुन्छ। अनि तपाईँहरूको बस्तीमा पनि त्यस्तै प्रकारले आउँछ, हो कि होइन? र जति पनि छ तपाईँ अबदेखि उता तपाईँहरूले को को तपाईँहरूको ग्राम पञ्चायतमा, तपाईँहरूको लोकल जस्तो अर्बनमा है, बजारमा पनि, तपाईँहरूको वार्डमा, बजारको म्युनिसिपालिटी एरियामा पनि को को चाहिँ यहाँको रैथाने सिक्किमको रैथाने है, यहाँको रैथाने सिक्किमको बासिन्दा चाहिँ को को चाहिँ मिस्त्री छ, को को प्लम्बर छ, को को इलेक्ट्रिसियन छ, को को मेसन छ, उहाँहरूको जम्मैको नामहरू चाहिँ तपाईँहरूले दर्ता गर्नुपर्छ। अनि हाम्रो पनि बानी त्यस्तै छ, हाम्रो मान्छेलाई लाउँदैन, बाहिरकोलाई नै लाउँछ। मिस्त्री हाम्रो मनबहादुर, धनबहादुर, कर्म, डुक छिरिङ लाउँदैन। प्रत्येक ग्राम पञ्चायतभित्र मिस्त्री गर्ने पनि छ, इलेक्ट्रिसियन पनि छ, हाम्रो प्लम्बर पनि थुप्रो थुप्रो, मिस्त्री मेसन थुप्रो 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 छ है। अनि हामी सँगसँगै मिसेर बाहिरको इलिगल मान्छे पनि आउँदैछ तपाईँहरूको गाउँमा, हो कि होइन भन्नुहोस् त? अनि हाम्रो पनि बानी त्यस्तै छ, हाम्रो मान्छेलाई लाउँदैन, बाहिरकोलाई नै लाउँछ। मिस्त्री हाम्रो मनबहादुर, धनबहादुर, कर्म, डुक छिरिङ लाउँदैन। को लाउँछ भन्नुहोस् त? को लाउँछ? बब्लु, कनिको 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 लाउँछ, होइन? कसले पो राम्रो गर्छ? अब होसियार गर्ने दिन आयो। हिजो चाहिँ भर्खर म देन्ताम निर्वाचन क्षेत्रको दौडामा थिएँ। एकजना त्यसरी नै मिस्त्री बुढा गाउँमा माया गरेर राखेछ, अनि अलिक दाम पनि ज्यादा दिएर, यसले त दामी बनाउँछ, यसले त आमामा भैयाले त दामी, कस्तो दामी बनाउँछ। भरे 5 वर्ष बस्छ नबस्छ एकजना त्यहाँको बहिनीले लिएर टापो। हामी सरकार खोज्दा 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 अब मोहनी लगाएर लग्यो कि के भनेर लग्यो, लग्यो। अनि भरे हामीले तल नोइडामा पक्र्यौँ, हामी पक्रेर बहिनीलाई, बहिनी तिमी मन लिएन आएको, मन परेर आएको, मन मिलेर आएको त होइन पो भन्छ। फेरि अहिले फर्काएर ल्याएको छ। त्यसले गर्दा हामी अब होसियार बनाउने दिन आयो। अनेक प्रकारको नराम्रो कुराहरू पनि हुँदैछ। त्यसले गर्दा सिक्किम एउटा भारतको सुन्दर राज्य, शान्त राज्य, सबैभन्दा पिसफुल स्टेट हो। यसलाई हामीले जहिले पनि कायम राख्नुपर्छ। त्यसले गर्दा अबदेखि उता तपाईँहरूले को को तपाईँहरूको ग्राम पञ्चायतमा, तपाईँहरूको लोकल जस्तो अर्बनमा है, बजारमा पनि, तपाईँहरूको वार्डमा, बजारको म्युनिसिपालिटी एरियामा पनि को को चाहिँ यहाँको रैथाने सिक्किमको रैथाने है, यहाँको रैथाने सिक्किमको बासिन्दा चाहिँ को को चाहिँ मिस्त्री छ, को को प्लम्बर छ, को को इलेक्ट्रिसियन छ, को को मेसन छ, उहाँहरूको जम्मैको नामहरू चाहिँ तपाईँहरूले दर्ता गर्नुपर्छ। उहाँहरूको है दर्ता गर्नुपर्छ। अनि तपाईँहरूको वार्ड वार्डमा ग्राम पञ्चायत दर्ता गर्नुपर्छ। अनि जति सक्दो कामहरू छ हाम्रोलाई नै दिनुपर्छ अब। अनि हाम्रो मिस्त्री दाजुभाइहरू पनि सुन्नुहोस्, यहाँ पनि धेरैजना मिस्त्री दाजुभाइहरू होला है, कार्पेन्टर पनि होला, मिस्त्री दाजुभाइ, इलेक्ट्रिसियन होला, मेसन होला। अब तपाईँहरूको पनि गल्ती छ नि, तपाईँले किन लाउँदैन? तपाईँले हप्तामा सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार 7 दिनमा तपाईँले 2 दिन मात्रै काम गर्छ, 5 दिन त भुलिहाल्छ तपाईँहरू, हो कि होइन? अब घर बनाउनु दिउँ, हाम्रो मिस्त्रीले धनबहादुर, मनबहादुर, कर्म अनि डुब छिरिङले के गर्छ? आज कसैको बिहा छ भने आज त बिहा छ, म नआउनु पर्यो, बिहामै गयो। आज त फलानाको बर्थडे छ, त्यतै गयो। अनि आज त तपाईँ घर पैसा थियो, त्यतै गयो। आज त गुरु पूजा छ, त्यतै गयो। कसैको मरौ मरौमै गयो। त्यसो हुँदा हाम्रोले त्यति मन गर्दैन। अब म पनि मेन्टोबोङमा आउँछ, अब हाम्रो कन्ट्र्याक्टर ल्याउँछ, मैले त ल्याएको होइन, सबै छ मेरो पर्दा फेर्ने, मेरो पलङ फेर्ने, मेरो सबै फेर्ने त बाहिरको पो छ। ओहो, अब उसले जे गरे पनि लान्न हुन्छ, मलाई छुरी रोप्दा पनि भयो, मलाई जे गर्दा पनि भयो, कुनै पनि के गर्दा पनि हुन्छ।
अनि तपाईँहरूको बस्तीमा पनि त्यस्तै प्रकारले आउँछ, हो कि होइन? र जति पनि छ तपाईँहरूले पनि अब जति सक्दो हाम्रो रैथानेहरूलाई यहाँकै सिक्किमे मिस्त्री, मेसन है, इलेक्ट्रिसियनलाई दिनुहोस्। अनि मिस्त्री है, तपाईँको कार्पेन्टर जति पनि हाम्रो काम गर्नेहरू छ, कामदारहरू छ, उहाँहरूले पनि अब यो बिहा, यो बर्थडे, यो घर पैँचो चाहिँ छोड्नुपर्छ। छोड्नु भनेको होइन, 8 to 4 काम गरेर 4 दिन उता जाऊ न, तर रातभरि नाच्दा भयो माच्दा भयो नि त, तर दिउँसो चाहिँ किन जानु? घर आमा पठाऊ। तर अहिले पनि घरमा किन पठाउँछ? सबै त अफिसमा छ, हो कि होइन ल भन्नुहोस् त? घरमा कसैको छैन, गप्पै घरमा। तपाईँको कोही कोही गाउँमा त के छ, हिजो अस्तिसम्म गोरु जोत्दै गरेको, अब थाहा भएन। चुनावभन्दा अगाडि लु हौ कान्छा हाम्रोमा हल लगाइदिनु भयो, तिमी खाली छ भन्दाखेरि के भनेर त्यो भाइले, होइन दिदी म त ड्युटी जोइन गर्नु पो जान्दैछु, म त अब छैन, मैले गोरु बेचेँ भन्थ्यो अरे। अब घरमा कोही खाली छैन, सबै नोकरीमा छ। तर खाली हुँदा छैन भने पनि तपाईँहरू काम सकेर बेलुका जाँदा भयो नि त। यो काम गर्नुहोस्। एउटा अब पञ्चायत अर्बन लोकल बडी जति पनि छ उहाँहरूले कम्पलसरी रेजिस्ट्रेसन गर्नुहोस्। तपाईँहरूले बाहिरको मान्छे, अब हामी जो पनि बाहिर मिस्त्रीहरूलाई साँच्चै नै हामीले साँच्चै भारतीय नै हो भनेदेखि हामीले काम दिनुपर्छ उहाँहरूलाई, उहाँहरूको भारतीय नागरिक नै हो भने दिनुपर्छ। तर उनीहरूलाई चाहिँ हामी कार्ड दिन्छौँ। अब कार्ड आईडी कार्ड दिन्छौँ यहाँ। अनि जुन चाहिँ बाहिरको काम गर्ने आईडी कार्ड लगाएको छैन भने कान पक्रेर रम्फू पार गरिदियो, त्यो चाहिँ इलिगल हो, त्यो चाहिँ बुझ्नुभयो। अब यहाँ काम गर्नेले पनि आईडी कार्ड ट्याक्क भेट्नुपर्छ। काममा आउँदा घरमा ठिक छ राख, काममा आउने बित्तिकै आईडी कार्ड लगा। हाम्रो जसरी हाम्रो पञ्चायत, हाम्रो अति आदरणीय पञ्चायतहरूले, हाम्रो जिल्लाहरूले आज कार्ड लगाएको छ कि छैन? नम्बर ट्याक्क देख्दछ न पञ्चायत। मलाई सजिलो हुन्छ, यसो कार्ड देख्छु है पञ्चायती आमा पञ्चायत बाबु भनेर भनिहाल्छु। अनि तपाईँले अब यस्तो खालको तपाईँले चिन्ने कार्ड दिन्छु, त्यो चिन्नेपछि ट्याक्क हेर, तिमी यहाँको मिस्त्री हो, खालि कति दिन्छु, उसले कति बस्नु पाउँछ त्यहाँ। अब पर्मानेन्ट रूपमा पाउँदैन, बस्नु पाउँदैन है यहाँ चाहिँ। अनि अर्को कुरा, हामीले तपाईँहरूलाई भनेर लाइसेन्स दिएको हो, हामीले तपाईँहरूलाई लाइसेन्स दिएको हो, तपाईँहरूले नै दोकान चलाउन हौ, सघाउँछु बरु दोकान चलाउनु सघाउँछु। किन चाहिँ तपाईँले है तपाईँ गुदी जति चाहिँ किन अरूलाई दिने, चलाऊ तपाईँ दोकान। अरे सघाउँछु नि हामी, तर अरूलाई सबलेट नगर न हौ, तपाईँले लाइसेन्स नगर। अब तपाईँले अलिक होसियार गर्नुहोस् त्यो। अनि अब हाम्रो राज्य स्तरीय Planning Monitoring and Development Committee board है 9 जनाको बनिँदैछ। अनि प्रत्येक कन्स्टिट्युन्सीमा 9 जनाको कन्स्टिट्युन्सी लेभल पनि बनिँदैछ। अनि हाम्रो कन्स्टिट्युन्सीमा पनि 9 जना कमिटी राम्रो राम्रो, जसले चाहिँ कन्स्टिट्युन्सीको बारेमा सोच्छन्, जसले आफ्नो लागि होइन, म यो रोड सेङ्सन भयो भने म पाउँछु काम भनेर होइन, तर यो रोड बनायो भने यतिजनालाई फाइदा हुन्छ, यो स्कुल बन्यो भने यतिजनालाई फाइदा हुन्छ, यो कम्युनिटी हल बनायो भने यतिजनालाई फाइदा हुन्छ भनेर जो सोच्छ कन्स्टिट्युन्सीको लागि राम्रो सोच्ने विद्वानहरूको 9 जनाको कमिटी हामी बनाउँछौँ। अनि जम्मै अब पार्टीको फङ्सनरिजहरू अब एपोइन्टमेन्ट हुँदैछ, सिएलसी, बिएलसी, डब्लुएलसी। अनि अब हामी सबैजना अब 2024 को भोट सक्यो है, सरकार बन्यो, तपाईँले मलाई दोस्रो नम्बरमा ल्याउनु भयो है, रिनक निर्वाचन क्षेत्र सबैभन्दा है बेसी भोट दिएर सेकेन्ड हाइस्ट बनायो सिक्किममा, सोरेङ फर्स्ट अनि सेकेन्ड रिनक, थर्ड तपाईँको सेकेन्ड तपाईँको पोकलोक नाम्ची सिङ्गिताङ अनि थर्ड पोजिसनमा रिनक भयो। अनि अब तपाईँहरूको बिचमा जति पनि कार्यकर्ताहरूको बिचमा, नेताहरूको बिचमा सबैकोमा राम्रो कोअर्डिनेसन हुनुपर्छ। अब हाम्रो कन्स्टिट्युन्सीमा सबै मिलाप, एउटाले अर्को खुट्टा तान्ने, अर्कोले अर्को खुट्टा तान्ने नगरेर अब हामी हात तान्ने काम गर्नुपर्छ। अनि यो त मैले रिनक निर्वाचन क्षेत्रको लागि भने र आज सोसियल मिडिया मार्फत तपाईँले जहाँ पनि सुन्नुहुँदैछ, 31वटा निर्वाचन क्षेत्रमा सुन्नुहुँदैछ भनेदेखि तपाईँले सुनिदिनुहोस्। अब तपाईँहरूको पुरा एकदमै एमएलएसँग, पार्टी कार्यकर्तासँग, पुरानो नयाँ सबै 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 सबैसँग एकदमै राम्रो कोअर्डिनेसन भएर सिक्किममा हामी अगाडि बढ्नुपर्नेछ, हाम्रो पार्टीलाई मजबुत गर्नुपर्नेछ। अनि हामी सबै मिलेर सिक्किम र सिक्किमे जनताको सेवा गर्नुपर्छ।